यतातिर छ पानी मनग्गे पाएको छ यिनीहरूले। पानी पाएपछि यो फुलहरू नयाँ नयाँ फुलहरू पो देखा पर्न थाल्यो अहिले यहाँ त। अनि यो सेतो फुल, सेतो पनि लास्टमा त रातो रातोमा टर्न आउट हुँदो रहेछ, तर प्योर सेतो चाहिँ यस्तो प्रकारको हुन्छ। यो माथिको एउटा चाहिँ यो जुन भाग छ यो चाहिँ सुक्खा भइरहने क्या यसको, अनि त्यही भएर मैले आकाशको पानीको भरमा छोडिदिएको थिएँ अस्ति बाहिरतिर। त्यसो गर्दा चाहिँ बाहिर राख्दाखेरि चाहिँ यसको जुन किराहरू लाग्ने जुन हुन्छ नि त्यो पनि सम्भावना घटेर जाँदो रहेछ क्या, बर्खाको पानीमा भिजाउनु पर्दो रहेछ। लामो आइरहेछ, यसलाई म पनि पिन्चिङ गरिदिन्छु। हिजो यसले दबाई भेटेको थियो है, यो अलिकति बढेपछि यसको एउटा पत्ता जति बाहिर निस्केपछि म यसलाई पिन्चिङ गरिदिन्छु। यसो गरेपछि चाहिँ एकदम बुसी हुन्छ यो। तर यसो गरिरहँदाखेरि चाहिँ फुल चाहिँ समरमा त्यति फुल्दैन। आइदिएको छु, अलिकति क्लियर जस्तो देखिँदैछ। र यहाँनिर चाहिँ अर्किड फुल्न लागेको छ। यो चाहिँ वाइल्ड अर्किड हो फेरि होइन, वाइल्ड अर्किड। यो चाहिँ सुनाखारी मैले लिएर रोपेको। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigolds Labung. प्रिय साथीहरू, सुमधुर घामको किरण सँगसँगै यो उजेली सँगसँगै उपस्थित भइसकेको छु तपाईँहरूको स्क्रिन सेटमा लिएर एउटा नयाँ कन्टेन्ट। आजको बिहानी सुनौलो बिहानी, बर्खायाममा यस्तो सुनौलो घाम पाउनु, यस्तो पारिलो घाम पाउनु भनेको अत्यन्तै भाग्यमानी सम्झन्छु म चाहिँ, किनभने हाम्रो ठाउँ एकदम हुस्सोले ढाकिरहने ठाउँ हो। अनि यति बेला चाहिँ घाम लाग्यो भने हतार हतार क्यामेरा लिएर भिडियो निर्माण गर्न बाहिर निस्किनु पर्ने हुन्छ क्या, एकैछिनमा पानी पर्छ। त्यस कारणले गर्दा म आज थोरै यो वरिपरि मैले रोपेको फुलहरूको विषयमा तपाईँहरूलाई जानकारी गराउनेछु। भिडियो हेर्दै गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। आजको भिडियो इम्पोर्टेन्ट रहन सक्छ, गोदावरी सम्बन्धी, के अरे पम्पम सम्बन्धी अनि अन्य फुलहरूको विषयमा म तपाईँहरूलाई जानकारी दिनेछु। कसरी चाहिँ एजिलिया प्लान्टलाई बुसी बनाउन सकिन्छ म त्यो पनि थोरै तपाईँहरूलाई भन्नेछु। अनि समय मिल्यो भने पछि फुलको मात्रै भिडियो बनाएर त्यसको विषयमा विस्तृत जानकारी पनि गराउनेछु। आज चाहिँ भने म यही वरिपरि आसपासका भिडियोहरू निर्माण गर्नेछु, किनकि घाम एकैछिनमा हराउन सक्छ। उज्यालो समयमा बनाएको भिडियो, निर्माण गरेको भिडियो रमाइलो हुन्छ, सुख हुन्छ, सुखी प्रकारको हुन्छ होइन, एकदम राम्रो हुन्छ। त्यस कारणले गर्दा म भिडियो स्टार्ट गर्छु। भिडियो अन्तसम्म नै हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु है त। घामको झुल्काहरू मजाले देखिँदैछ, तर बादल उठिसकेको छ तल मेची खोलाको किनारबाट। हामी देखिन्छौँ थोरै थोरै मुनि मुनि सेतो सेतो बादलहरू एकैछिनमा त्यो हुस्सो उडेर माथि जान्छ र घामलाई छलिदिन्छ। र अहिलेलाई चाहिँ भने निकै सुन्दर छ मौसम, मौसम सुन्दर छ। सुन्दर मौसम सँगसँगै हामी बिहानको काममा लागिसकेको छौँ। बिहान चाहिँ दिपा यतातिर गोठतिर लागेको छ, म चाहिँ यहाँनिर क्यामेरा अन गरेर तपाईँहरूसँग केही कुरा गर्नको निम्ति यहाँमा डुल्दैछु। अनि अस्ति हामीले यो सारेको जुन हाइड्रेन्जियाहरू छ म त्यतिर देखाउँछु, म यतातिर लान्छु तपाईँलाई मेरो गार्डनतिर। यो भयो हाम्रो हाइड्रेन्जियाको फुलहरू होइन, यतातिर राख्दैछौँ हामीले। यहाँनिर चाहिँ अस्ति रोपेको सयपत्रीहरू छ होइन, हाइड्रेन्जिया यतातिर छ। पानी मनग्गे पाएको छ यिनीहरूले। पानी पाएपछि यो फुलहरू नयाँ नयाँ फुलहरू पो देखा पर्न थाल्यो अहिले यहाँ त। अनि यो सेतो फुल, सेतो पनि लास्टमा त रातो रातोमा टर्न आउट हुँदो रहेछ, तर प्योर सेतो चाहिँ यस्तो प्रकारको हुन्छ। यो एउटा चाहिँ अलिकति कलिलो फुलहरू छ, यो चाहिँ पुरानो फेडअप हुँदै गएको चाहिँ यस्तो हुँदो रहेछ। यसको कटिङहरू मैले राखेको छु, सेतोको रातोको होइन। अनि यताको हाम्रो आँगन चाहिँ यस्तो भएको छ अहिले। फुलहरू यता क्याक्टसहरू, यो इस्टर क्याक्टसहरू छ, क्रिसमस क्याक्टस, इस्टर क्याक्टस के के छ यता राखेको छौँ। अनि यतातिर यो पहेँलो प्रसाद चाहिँ राम्रो नहुँदो रहेछ, राम्रो नदेखिँदो रहेछ। अनि यो स्नेक प्लान्ट बढ्दैछ, यहाँबाट एउटा नयाँ मुना पनि दियो यसले होइन। यो गमलाभरि हुँदा चाहिँ स्नेक प्लान्ट राम्रो देखिने हो। यो यस्तो छ। अनि हिजो चाहिँ आँगनभरि यहाँ एजिलिया फुल थियो। मैले हिजो बेलुका 8:30 9 बजीभित्र, 9 बजीसम्म लाग्यो होला मलाई यो यसलाई एकचोटि दबाई स्प्रे गरेर बेलुका अब भ्याइँदैन नि त यसले गर्दा। अनि यसको पत्तामा थोरै थोरै दबाईहरू सेतो सेतो देखिँदैछ नि। यो बेलुका मैले 9 बजीतिर ठ्याक्कै यसलाई यो भुइँबाट आँगनबाट चाहिँ दबाई सबाई लगाएर अनि यतातिर सारेको छु। अब यसलाई म अलिअलि पानीहरू हाल्छु आज चाहिँ। यो रित्तो छ नि त, यसको जुन बेस छ यो बेस रित्तो भइसकेको छ, रित्तो छ। मैले पानी चाहिँ बेसबाट हाल्ने गर्थेँ, त्यो भएर माथि माथि चाहिँ पानी नै नहुँदो रहेछ। अनि माथि चाहिँ यो माथिको यो जुन भाग छ यो चाहिँ सुक्खा भइरहने क्या यसको, अनि त्यही भएर मैले आकाशको पानीको भरमा छोडिदिएको थिएँ अस्ति बाहिरतिर। त्यसो गर्दा चाहिँ बाहिर राख्दाखेरि चाहिँ यसको जुन किराहरू लाग्ने जुन हुन्छ नि त्यो पनि सम्भावना घटेर जाँदो रहेछ क्या, बर्खाको पानीमा भिजाउनु पर्दो रहेछ यसलाई। अनि त्यो भएर म हप्ता दिनसम्म चाहिँ झरी परेको बेलामा ठ्याक्कै यहाँ बाहिर राखिदिन्छु आँगनमा यतातिर होइन। अनि झन्डै झन्डै एक हप्ता बस्यो होला यिनीहरू। एक हप्ता पछाडि फेरि यसलाई मैले यतातिर सेडतिर हालिदिएको छु। हेल्दी छ एकदम। एकजना हाम्रो बहिनी कहाँको पो हुनुहुन्थ्यो, सोध्दै हुनुहुन्थ्यो कसरी होला यस्तो तपाईँकोमा चाहिँ यस्तो बुसी भएको यो एजिलिया प्लान्टहरू भन्नुहुँदै थियो। यसलाई पिन्चिङ गरिरहनुपर्छ क्या, यसको चाहिँ यसलाई हेरिरहनुपर्छ, स्याहारिरहनुपर्छ। लामो लामो हाँगाहरू छ भने काटिदिइराख्नुपर्छ क्या। यसलाई चाहिँ बुसी बनाउनुको लागि चाहिँ एकदम धेरै केयर गर्नुपर्छ। म यसलाई असाध्यै धेरै हुन्छ हेर्छु कि यसलाई चाहिँ दिनै पछि भनौँ न डेली म यसलाई हेर्ने गर्छु क्या। त्यो भएर यसको चाहिँ लामो लामो आएको जस्तै म हजुरहरूलाई देखाउँछु एउटा है। जस्तै अब यो भयो नि होइन, यो चाहिँ यसको बुस भयो। अब यो अलिकति यो लामो आउँदैछ, अलिकति लामो आउँदैछ, यसलाई म पिन्चिङ गरिदिइहाल्छु कि यसरी यसरी म पिन्चिङ गरिदिन्छु। त्यसो गर्दा चाहिँ अब जस्तै यो लामो आइरहेछ, यसलाई म पिन्चिङ गरिदिन्छु। हिजो यसले दबाई भेटेको थिएँ है, यो अलिकति बढेपछि यसको एउटा पत्ता जति बाहिर निस्केपछि म यसलाई पिन्चिङ गरिदिन्छु। यसो गरेपछि चाहिँ एकदम बुसी हुन्छ यो। तर यसो गरिरहँदाखेरि चाहिँ फुल चाहिँ समरमा त्यति फुल्दैन, तर पछि गएर चाहिँ एकदम राम्रो फुल्छ कि। जस्तै अब यहाँ भयो, यो छ अलिकति लामो आएको होइन, यसलाई म यहीँनिर यसरी पिन्चिङ गरिदिन्छु। अब यो मुनि मुनि आउँदैछ, यस्तोहरूलाई चाहिँ म हटाइदिइहाल्छु, यस्तोहरूलाई हटाइदिन्छु। यहाँनिर अलिकति आउँदैछ, यसलाई म पिन्चिङ गरिदिन्छु होइन। यहाँ छ यी, यहाँ हेर्नुहोस् है, यी यत्रो पनि म हुन दिन्न क्या। त्यो भएर कस्तो सम्झिने हो भनेदेखि यसलाई चाहिँ चियासँग रिलेट गर्ने हो क्या, चियाको बोटसँग रिलेट गर्ने हो। चियाको बोटमा चाहिँ जस्तै हामी मुना आएपछि यसलाई मुनालाई हटाइदिइहाल्छौँ नि होइन। अब यहाँ मैले एक दुईवटा यस्तोहरू हटाइदिएँ, यस्तो हटाइदिएँ। अनि त्यसो गर्दाखेरि चाहिँ बुसी हुन्छ। सम्पूर्ण साथीहरूलाई जानकारीको लागि यो चाहिँ होइन, यो धेरैजनाले एजिलिया रोप्नुहुन्छ, तर एजिलियाको बुस चाहिँ एकदम तपाईँहरूको यताउता गएको देखेको छु मैले, एकदमै त्यो के भन्ने त्यसलाई नमिलेको जस्तो होइन देखेको छु। त्यसलाई चाहिँ मिलाएर राख्नुको लागि चाहिँ डेली के भनेको अल्टरनेटिभ डेमा हेर्दा पनि हुन्छ, किनभने एजिलिया एकदम छिटो बढ्ने प्लान्ट पनि हो। यसको मुनाहरू आइरहन्छ, जति हेल्दी भयो त्यति धेरै मुना आउने हो। त्यस कारणले गर्दा यसलाई चाहिँ डेली हेर्न सक्नुहुन्न भने अल्टरनेटिभ डेजमा, अल्टरनेटिभ डेज जस्तै 3 डेजको तपाईँहरूले चाहिँ ग्याप राखेर पनि हेर्न सक्नुहुन्छ। म त अब डेली नै हेर्छु होइन, डेली हेर्दाखेरि पनि अब डेली नै मैले यसलाई चाहिँ हेर्ने गरेको छु, एकदम केयर गर्छु म एजिलियालाई। त्यस्तो भेराइटी राम्रो त छैन। जस्तै हेर्नुहोस् न, यो बुसी छ होइन, बुस छ तर एकदम मजाले फुल दिएको छ यो। अब यसले समरको फुल दियो क्या, यसले चाहिँ एउटाले चाहिँ यस्तो मजाले फुलेको छ नि। यसले चाहिँ समरको, अब यसले समर र पछि गएर के भन्ने त्यसलाई विन्टर नै हो, आफ्टर विन्टर पनि फुल्छ यसले, ड्युरिङ समर पनि यसले फुल्छ होइन। जस्तै यहाँ मैले अहिले देखाएँ, अब यसले फुल्यो, यसले अब त्यसलाई धेरै कोपिलाहरू पनि दिइरहेको छ, प्लान्ट पनि एकदम हेल्दी छ होइन। अनि त्यस्तै गरेर अब यिनीहरूको चाहिँ कोपिला मैले खासै देखेको छुइनँ, यहाँनिर चाहिँ सुरु भयो, यसले दिन थाल्यो। हेर्नुहोस् न फुल यस्तो मजाले फुलेको छ। यसलाई म छुँदिनँ है, किन फुललाई म छुनै मन लाग्दैन कि, यस्तो मजाले फुलेको छ। यो त एकदम राम्रो लाग्छ मलाई यो उस यहाँनिर भित्र है होइन। अब यसको तपाईँको कोपिलाहरू सुरु भइसकेको छ यहाँ तल तल तल, यहाँ पनि छ एउटा कोपिला होइन, एउटा होइन दुईवटा कोपिला देखियो यहाँ पनि। अब यो अलिकति अग्लो देखियो नि, so I will trim it out, म यसलाई ट्रिम गरिदिन्छु। अनि यो अलिकति बाहिर आउनु खोज्दैछ, यसलाई पनि म ट्रिम गरिदिन्छु, यसलाई पिन्चिङ गरिदिन्छु होइन। फुल्दैछ बिस्तारै बिस्तारै। यहाँ चाहिँ लगभग सिङ्गल पेटल्समा रहेछ यो, तर पनि राम्रो छ, सिङ्गल पेटलमा पनि डिजाइन छ होइन, सादा जस्तो देखिँदैन। यसले सुरु गरे, यो चाहिँ यसले त धेरै फुल्छ। अब यसको त कोपिला असाध्यै धेरै लागेको छ, यसले असाध्यै धेरै फुल्छ। अब एउटा कोपिला चाहिँ यहाँ लागेछ, यहाँनिर पनि यसले पनि दिँदैछ, यसको मजाको छ यो फुल। So you can see this flower होइन, ब्लुमिङ, यो कस्तो मजाले फुलिरहेछ।
यो भयो होइन, यतातिरहरू सुरु हुँदैछ, यहाँनिर होइन, यहाँ सुरु हुँदैछ, अरूको पनि कोपिलाहरू सुरु हुँदैछ बिस्तारै बिस्तारै। अनि यसलाई अलिकति हेल्दी बनाउनुको लागि चाहिँ यसरी यसलाई केयर गरिराख्नुपर्छ। पहिलो सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यो चाहिँ मेरो अलिकति अनहेल्दी भइरहेछ। यसको के भयो यसको I don't know है यसको। अनि यस्तो बिरामी भइकन पनि बिचराले यहाँ एउटा फुल दिन आँटिरहेछ क्या। यो कस्तो बिरामी छ कल्पना गर्नु त। यो सिज, यो it is है, मैले झन्डै सिज भनेको थिएँ, यो it's not well क्या। यो एकदम यो अहिले बिरामी छ क्या। यो चाहिँ फुलहरू बिरामी हुन्छ, बिरामी फुललाई हेर्नुपर्ने हुन्छ। यो बिरामी छ, यो पनि त्यस्तो हेल्दी छैन। यसको चाहिँ पानीले धेरै चुटेर यसको फुल झन्डै झन्डै फेड अफ भएछ होइन। एउटै पोइन्टबाट तिनवटा कोपिला दिइरहेछ, यो कोपिला पुरा दिइरहेको छ यसले। यहाँ कोपिला होइन, यो कोपिलाहरू फक्रान लागेको छ। यस्तो छ मेरो फुलको स्थिति चाहिँ। अरू त अब के भन्ने, यहाँनिर फुल फुलिरहेछ, यस्तो मजाले फुल फुलिरहेछ घामको किरणदेखि। यहाँ मैले रोपेको यो सकुलेन्टहरू पनि मजाले सकुलिरहेछ। अनि यो चाहिँ एकदम मजाले फुल दिइरहेछ। यो गोदावरी पनि मजाले फुलिरहेछ होइन। अनि यता आउँदाखेरि चाहिँ हजुरहरूले भनेपछि मैले केयर गर्न थालेको यो मजाले आउँदा चाहिँ हेल्दी भएर नयाँ नयाँ मुनाहरू दिन थाल्यो। यो यसलाई के भन्छ, कार्नेसनले चाहिँ होइन, यो कार्नेसन प्लान्ट पनि हुँदैछ। अनि यो ओल्ड बुस जुन थियो नि, मदर बुस, यो मदर बुस जुन थियो पम्पमको, यो फाल्नु हुँदैन। एकजना दिदीले भन्नुहुँदै थियो, हजुरले गर्दा मैले पनि राखेँ भन्नुहुन्थ्यो। एकदम यसलाई चाहिँ कस्तो भने पानी नलाइरहनु होला, यसलाई चाहिँ ओइलाउनु दिनु 2-4 दिन, त्यस पछाडि फेरि पानी हाल्यो थोरै, अनि फेरि ओइलाउनु दियो होइन। एकैचोटि तपाईँहरूले पानी लाएको लाग गर्नुभयो भने यसको चाहिँ मुना आएको आएको गर्छ, ठुलो हुन्छ, अग्लो हुन्छ, छिट्टै फुल्छ पनि। अनि पछि दसैँ तिहारमा यो खाली रित्तो हुन्छ। त्यसैले यसलाई चाहिँ मैले भर्खरै मात्रै पानी लगाएको, यसलाई यो ओइलाएर मर्नु लागेको थियो क्या, त्यस्तो गर्छु म चाहिँ। अनि यसको चाहिँ यो चाहिँ अब अहिले जुलाई होइन, जुलाई पनि बितिसक्यो होला अहिले त, जुन जुलाई अगस्तसम्म चाहिँ यसको मुना चुडाइरहनुपर्छ क्या। यो यसरी पिन्चिङ गरिरहने हो। अहिले यहाँनिर पिन्चिङ गर्दैछ। अघि बिहान पनि मैले सबै हटाइदिएको हो। यो कहाँ कहाँनिर चाहिँ अलिक अग्लो आउँदैछ, त्यसलाई चाहिँ यहाँनिर पनि रहेछ, यसलाई हटाइरहनुपर्छ। जति सक्दो, जति हटाइयो त्यति बुसी भएर आउने हो। यो ओल्ड यो मदर बुसबाट चाहिँ मैले अब यसलाई चाहिँ अहिले नै म मलहरू लगाउँदिनँ कि, अझै यसलाई किट्याउँछु म, किनकि अलरेडी यसको जरा मजबुत छ होइन। मजबुत भएपछि चाहिँ यसलाई अहिले नै मलजल गरिएर पानी धेरै हाल्यो भने यो छिट्टो बढेर आउँछ र यो टाइमभन्दा अगाडि नै फुल्न सक्छ। त्यसैले एकुरेट टाइममा फुलेको चाहिँ राम्रो हो नि त। पछि गएर यसको पुरानो पत्ताहरू यसरी झिक्दिने हो, यसरी होइन, पुरानो पत्ताहरू यसरी झिक्दिने हो। अनि चाहिँ यसलाई हेल्दी बनाएर राख्ने हो। भर्सक यसलाई बेबिस्टिन अथवा जुन साफ जुन छ त्यो चाहिँ स्प्रे गर्दै जानु होला, किनभने फङ्गसले यसलाई आक्रमण चाहिँ गर्छ। फङ्गसले आक्रमण गर्यो भने यो फुलहरू किट्टिन सक्छ क्या। त्यस कारणले गर्दा हजुरहरूले यसलाई चाहिँ एकदम मजाले, अब यो तेर्सो आएछ क्या, यो चाहिँ जराहरू यसको यो ओल्ड नमिठ नराम्रो र यो ओल्ड मदर बुस भएको कारणले गर्दा यसको कतिवटा हाँगाहरू यसरी मरेको हुनसक्छ होइन। यसरी चाहिँ हटाइराख्ने हो यसलाई चाहिँ। यहाँनिर अलिक अग्लो आएको छ, यसलाई हटाइदिने हो। यस्तो अग्लो आएकोहरू यो हटाइदिइराख्नुपर्छ क्या, पिन्चिङ गरिराख्ने हो यसरी। यसरी पिन्चिङ गरिराख्यो भनेदेखि चाहिँ यो बुसी भएर आउँछ, एकदम बुसी भएर आउँछ। अब हेरिराख्नु पर्यो, यो बिचबिचबाट आएको हुन्छ, यो बिचबिचबाट आएको हाँगाहरू एकदमै एकदमै नछुटाइकन यसलाई ट्रिम आउट गर्दै जानु होला है साथीहरू। यो चाहिँ मेरो मदर बुसहरू यस्तो भएको छ। अब नयाँ त यहाँ तल म देखाउँछु हजुरहरूलाई। यो भयो मेरो मदर बुस। मैले रोपेको नयाँ गदावरीहरू चाहिँ यहाँनिर छ। यहाँ हिजो मैले अलिकति स्प्रे गरेकोले गर्दाखेरि छिटा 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 देख्दो रहेछ होइन। हिजो मैले थोरै यसलाई बेबिस्टिन र त्यसलाई के भन्छ साफ मिक्स गरेर, बेबिस्टिनले चाहिँ अलिकति भिटामिनको काम गर्छ, साफ भनेको चाहिँ त्यसले फङ्गिसाइडको काम गर्छ। त्यो भएर यसलाई चाहिँ हिजो मैले अलिकति स्प्रे गरिदिएको होइन। यो अग्लो आउँदै गरेकोहरूलाई चाहिँ पिन्च गरिदिने यसरी होइन। जस्तै यो छ, यसलाई निकालिदिने, यो मुना पिन्चिङ गरिराख्ने हो।
म हटाइदिइरहन्छु। अस्ति एकचोटि गरिसकेको हो, अब अहिले चाहिँ फेरि डेली हेर्नुपर्छ यसलाई। अग्लो अग्लो आएको मुनाहरूलाई पिन्च आउट गर्दै जानु होला हजुरहरूले। अब यिनीहरू चाहिँ ओइलेको जस्तो देखिन्छ, यो पछि लगाएको बिरुवाहरू हो। यो चाहिँ यो पछि आएको, यो सुरुमा लगाएकोहरू होइन। यो सुरुमै यसको जरासहितको छ। यिनीहरू चाहिँ, यिनीहरूको चाहिँ जरा आएको छैन। मैले यो कटिङ सरले ढिलो ल्याइदिनु भयो एकजना सरले, र मैले यसलाई रोपेको। अनि यो भनेको चाहिँ तपाईँले मेरो घरको अगाडि जुन पहेँलो देख्नुहुँदैछ त्यो फुलिरहेको गदाउरी, त्यसको मसिनो मसिनो प्लान्टहरू मैले झिकेर यहाँनिर कतिवटा 8-10वटा मैले बनाएको छु यो चाहिँ होइन। यो चाहिँ बिस्तारै यसको पनि डाइरेक्ट जराहरू हानिसकेको छैन। जरा हानेको भनेको चाहिँ यो पछाडिकोहरू, यसमा अलिकति किनेर ल्याएको प्लान्ट पनि छ 12-13वटा, अरू मेरो घरकै छ। फेरि किनेर ल्याएको कस्तो फुल्छ मलाई थाहा छैन, एकदम क्युरियस भइरहेको छु म होइन। यसलाई म चुडाइदिन्छु। थोरै आएकोहरू, यस्तो अग्लो आएकोहरूलाई म चुडाइदिइहाल्छु क्या सुरुमै। त्यसो गर्दाखेरि हाँगा आएको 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 आएकै हुन्छ। यता पनि यो चाहिँ डबल डबल रोपेको छु मैले। यो रेड कार्पेट हो, रेड कार्पेट अरू पनि छ यहाँनिर धेरै। रेड कार्पेट मलाई साह्रै मनपर्छ क्या यो रेड कार्पेट। अब कतिले पम्पम रोप्नु भएको छैन होला। यहाँनिर एउटा किरा रहेछ क्या, यो बिचरा हिजो मैले दबाई लागेको थिएँ लाटिएर अब यसले त खान्थ्यो नि त होइन, बिचरा यो लाटिएछ क्या। यसलाई यसले खायो होला सायद, त्यो बेबिस्टिन अब फङ्गिसाइडहरूले पनि असर त गर्छ नि त। यस्तो भएछ झन्डै मरेछ है। त्यो किराहरूलाई त मार्नु त अब नहुने हो होइन, तर अब यसले चाहिँ असर गर्छ नि त। अनि त्यो भयो होइन। यो चाहिँ यो सरले ल्याइदिनु भएको कस्तो छ पहेँलो कसो भन्नु हुँदै थियो। यो चाहिँ रेड कार्पेट नै हो, यो हेर्दाखेरि थाहा पाइन्छ। मैले डबल डबल रोपिदिएको छु, मसिनो पत्तामा हुन्छ। अब यो ठुल्ठुलो पत्ता भएको चाहिँ मेरो गुरुले ल्याइदिनु भएको हो, यो कस्तो छ मलाई थाहा छैन। अनि यो त हाम्रो जेरेनियम प्लान्ट पनि मैले अस्ति कटिङ गरिदिएको तपाईँहरूले देख्नु भएको होला नि होइन, पिन्चिङ गरिदिएको मैले यो माथि माथिको चाहिँ। अनि हिजो मैले यसलाई औषधिहरू गर्दैछु। यो चाहिँ लहरेबाट रहेछ, यसलाई चाहिँ ह्याङ्गिङ गरिदिनु पर्ने थियो। अब हेरौँ, यो लहरे चिनिहालिन्छ नि त, सानो सानो स्टिकहरू आउँछ यो। अनि यो झुन्डाएर रोप्ने हो यो चाहिँ। वास्तवमा यिनीहरू चाहिँ ठाडै जान्छ होइन, उकालो जान्छ। यसलाई पनि मैले पानी कम्ती गरेको छु बर्खामा चाहिँ। मलाई एकजना साथीले कमेन्ट गर्नुभएको थियो नि त, यो जेरेनियमलाई चाहिँ बर्खामा चाहिँ पानीबाट जोगाउनुपर्छ र यसलाई अलिकति पानी कम गर्नुपर्छ भन्नुभएको थियो। त्यो भएर मैले यसलाई पानी कम्ती गरेको छु, राम्रो पनि भएको छ। यो मैले कटिङ गरेर आफैले हुर्काएको बिरुवा हो यो जेरेनियमलाई म अलिक हेला गर्ने गर्थेँ। तर एउटा कुरा चाहिँ कस्तो भने यो जेरेनियमको बारेमा चाहिँ मैले सुनेअनुसार है, मैले हजुरहरूले मलाई भनिदिनु होला त्यो चाहिँ, मैले सुनेअनुसार चाहिँ जेरेनियम चाहिँ अलग्गै रोप्नुपर्छ भन्दो रहेछ क्या। यसको चाहिँ एक खालको गन्ध हुन्छ नि त पत्तातिर डाँक्लातिर, त्यो गन्धले अरू फुललाई असर गर्छ भनेर चाहिँ मैले सुनेको थिएँ, हो कि होइन। मैले चाहिँ एकदम यिनीहरू सँगसँगै अन्य मेरो राम्रो प्लान्टहरूलाई पनि यो जेरेनियम सँगसँगै यो राम्रो प्लान्टहरूलाई पनि राखेको छु यहाँनिर। यो चाहिँ यदि मैले सुनेअनुसार यिनीहरूलाई असर गर्छ जेरेनियमको गन्धले होइन। यसको जुन एक खालको भनौँ न कस्तो अनौठो खालको गन्ध आउँछ कि यसको सुँघ्दाखेरि पनि एकदम कडा खालको यसको चाहिँ गन्ध आउँछ कि यसको बोटबाट। त्यो गन्धले अन्य फुलहरूलाई असर गर्छ, अन्य फुलहरू किटिन्छ भनेको सुनेको थिएँ, हो कि होइन मलाई कमेन्ट मार्फत भनिदिनु होला। यदि हो भने म जेरेनियमलाई यहाँबाट हटाउँछु, किनभने मेरो राम्रो राम्रो अलिकति महँगो प्लान्टहरू पछाडिपट्टि छ क्या, अलिकति राम्रो राम्रो प्लान्टहरू चाहिँ पछाडि छ। त्यसैले अब यिनीहरू चाहिँ किटियो, यिनीहरू बिग्रियो भनेदेखि त मैले जेरेनियमलाई यहाँबाट हटाउनु पर्ने हुन्छ, यसलाई छुट्टै ठाउँमा राख्नुपर्ने हुन्छ होइन। त्यो भएर मैले सुनेअनुसार चाहिँ त्यस्तो थियो। यो पछाडि चाहिँ यो मजा मजाको फुलहरू फुलिरहेछ। अब यस्तो फुलहरू बिग्रिदियो भनेदेखि त बर्बाद भयो नि त होइन। जस्तै यस्तो फुलहरू, यो पत्ता चाहिँ अलिकति मैला जस्तो देखिँदा चाहिँ माथिबाट झरेको त्यो उसले गर्दा क्या ठ्याक्क के अरे त्यो यो उ लाग्छ नि के अरे धमिरा भनेको छु, यहाँ बाँसमा लाग्दो रहेछ नि त धुलिया, त्यो धुलिया झरेर चाहिँ खत्तम भएको छ क्या यहाँनिर। कति सफा गर्छु, अस्ति त्यत्रो दबाई औषधि छिटेको र पनि धुलिया गएन है साथीहरू। यो चाहिँ मेरो सानो छारी मुनिको गार्डन चाहिँ। अब यहाँ छ मेरो यो जुन प्लान्ट, यहाँ पनि एउटा आएको रहेछ, यो यति बेला फुल्ने, यहाँ पनि एउटा रहिएछ। अनि यो चाहिँ दुई चारवटा छ बाँकी रहेको। अब यसलाई पटमा सार्नुपर्ने छ, यो पनि म अब पटमा सार्छु। कतिवटा छ, 1 2 3 4 5 होइन, 6 7 8 9 10 11 12 13वटा रहेछ। यसलाई पनि पटमा सार्नु छ। अनि मेरो यहाँबाट अस्ति गदावरी हटाइकन चाहिँ अलिक कम्ती जस्तो देखिँदैछ। यहाँ पनि छ क्या, मैले रेड कार्पेट छुट्टै ल्याएर यहाँ रोपेको छु। पट कम्ती भएको कारणले गर्दाखेरि डबल डबल रोपिरहेको छु, त्यसलाई सार्नु छ, पछि सार्दा भइहाल्छ। अनि एलिफेन्ट बुस मजाले हुर्किँदैछ। यो मैले धेरैवटा बनाएको छु एलिफेन्ट बुस, एकदम राम्रो लक्की प्लान्ट, मनी प्लान्टसँग तुलना गरिँदो रहेछ यसलाई पनि होइन। यो लक्की प्लान्ट हो, यो जति फर्स्ट आयो घरमा त्यति राम्रो हुन्छ भन्छ। मैले राखेको एजिलियाको कटिङहरू यतातिर छ। अनि यो त यत्तिकै मैले रोपिदिएको मात्रै हो, फुलिरहन्छ भनेर। This is simple flower, केही पनि होइन। यस्तो छ है साथीहरू। यहाँ मैले घन्टी फुल रोपेको छु। घन्टी फुल यहाँनिर सरले मलाई ल्याइदिनु भएको एकदम राम्रो फुल छ अरे यसले चाहिँ, तर घन्टी फुल रोप्नु हुँदैन भनेर चाहिँ मैले यसलाई केयर गरेको चाहिँ छुइनँ। यो यस्तो घोप्टो फुल्ने फुलहरू नरोप्नु भन्दो रहेछ नि त, तर त्यो कहिले पनि होइन होला हौ। एजिलियाहरू मजाले कटिङ सरे यी, हेर्नुहोस् है, मैले आफैले राखेको, यसपालि फर्स्ट टाइम हो मैले एजिलियाको कटिङ राखेको, तर हुँदो रहेछ क्या मजाले राख्यो भनेदेखि। यो त मैले एउटा रुख बनाएको हो। यो भोकाएछ नि त है, दिपाले माछालाई खाना हालिदिँदैछ।
हिजो पत्ता हालेको त मैले बेलिहाल्थेँ, हिजो पत्ता थियो र नहालेको त
आज म पत्ता अब काटिदिन्छु नि, म काटिदिन्छु।
हाल्नुहुन्छ।
नभए त यो त राति र अहिले दिउँसो त उफ्रेर निस्किन्छ नि। आमा माछा उतल रहेछ।
हेर्नु न खाना खाएको
माछा कत्रो कत्रो भएछ है, कालो माछा हेर न,
एउटा झन् कस्तो भएको छ।
देखिँदैन साथीहरू,
पानी तपाईँले यता ढल्काइदिनु भएको?
आफै ढल्केको नि त,
ए
पानी ढल्केर उ पर पुगेछ, लामो पाइप बनाइदिएको त।
ठिकै छ, तर ढलेको
त्यही त। यहाँ फुलहरू यसो केयर गर्दैछु म चाहिँ आज चाहिँ। आजको सम्पूर्ण भिडियो मैले फुल देखाएर सिद्ध्याइदिएको छु, किनभने फुलको बारेमा चाहिँ धेरैजना त्यहाँ कोटको गोजीमा छ पैसा, यसलाई देऊ त, बहिनीले ल्याइदिन्छ अरे। यो जेरेनियमले एउटाले त फुल्यो नि मजाको। यो तिमीले लिएको होइन? यो रातो फुल तिमीले लिएको होइन? ए यसले फुलै राम्रो रहेछ, अरू जेनरल छ। यस्तो छ हाम्रो वरिपरिको फुलको। अघि मैले भनेको चाहिँ गोदावरी यही हो, मैले देखाइरहने गर्छु नि, समरमा फुल्ने गोदावरी यो होइन। रेड कार्पेट भनिरहन्थेँ, यो चाहिँ रेड कार्पेट भनेको यही हो।
अनि त्यसले चाहिँ फल्छ पो अनि यसले पनि त्यति हुन्छ।
त्यही त फुल्छ नि बहिनी, फुल्छ फुल्छ मजाले।
जानुभयो त्यहाँ
मेरो एजिलियाहरू यहाँनिर नयाँ नयाँ बुसहरू यहाँ मैले हजुरलाई भन्दै थिएँ, यहाँ चाहिँ मैले अघि देखाउनु पर्थेछ क्या, यसरी पिन्चिङ गर्नुपर्छ यहाँ हजुर हेर्नुहोस् है, हजुरहरूले चिया टिपेको जस्तो हो यो। अग्लो जुन आएको यसलाई हटाइदिने हो है, तर केयर गरिरहनुपर्छ, यसलाई केयर गरेन भने हुँदैन यी। अनि यसले सुरु गरेको छ, यहाँ झरेछ पनि एउटा फुल, झरेको फुलहरू हटाइदिइरहने हो, फेडअप भएको जति होइन। अनि यो चाहिँ कस्तो मजाले ब्लुम गरिरहेछ है, यस्तो मजाको फुल छ यहाँ। यस्तो छ यहाँको आजको अवस्थिति स्थिति। यहाँ फेडअप भएको फुलहरू निकालिदिने हो, केयर गर्नुपर्छ एकदम।
पैसा दिँदा हुन्छ।
कति रुपियाँ पर्छ देऊ न। यसरी अब यो चाहिँ गोड्ने हो। यो अस्ति मैले यसको कटिङ राखेर चाहिँ काटेँ, कस्तो अग्लो कस्तो नराम्रो थियो ल्याउँदाखेरि, अब यो बुसी भएर आउँछ। यो कस्तो नराम्रो थियो अस्ति ल्याउँदाखेरि होइन। यसको मैले कटिङहरू पनि राखेको छु, राम्रो छैन यो प्लान्टहरू। अब त्यो बुसी बनाएर लान्छु म। यहाँ त पुरा सुरु भइसकेको छ यी फुल्नको लागि। कस्तो मजाले घाम लाग्यो आज बिहानै बिहानै घाम लाग्यो आज मजाले।
बाढी च्याकै काट्नु
वाणिज्यको आकाशमा बादल देखिन थाल्यो, मैले अघि नै भनिसकेको थिएँ एकैछिनको मात्रै घाम हो, त्यस कारणले गर्दा घाम लागिन्जेलसम्म मैले केही केही जानकारीमूलक भिडियोहरू निर्माण गरेँ। अहिले घाम निकै माथि पुगिसकेको छ, अब लगभग लगभग घामले बिदा माग्छ होला, तर हेर्दै जाउँ, भन्न सकिँदैन, मौसम हो, एकैछिनमा परिवर्तन पनि हुनसक्छ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। कृपया हजुरहरूलाई भएको जानकारी पनि मैले सोधेको प्रश्नहरू कतिवटा थियो त्यहाँनिर होइन, त्यो सम्बन्धीको उत्तरहरू पनि हजुरहरूले मलाई दिनु होला। जेरेनियम कसरी प्लान्ट गर्ने, कसरी चाहिँ त्यसको राम्रो राम्रो बुस बनाउने, म I'm still learning, म सिकिरहेको छु, सिक्ने क्रममा छु। मान्छे मर्नुभन्दा अगाडिसम्म केही कुरा सिकि नै रहेको हुन्छ, कोही पनि मान्छे पर्फेक्ट हुँदैन। त्यस कारणले गर्दा पर्फेक्सन भन्ने काहीँ पनि हुँदैन। यदि पर्फेक्ट भयो भने हामी साइन्समा पनि पढ्ने गर्छौँ नि होइन, प्रत्येक मेसिनको चाहिँ एफिसियन्सी 100% हुँदैन। किन? यो क्वेसन हामी पढाउने मास्टरहरूले, टिचरहरूले विद्यार्थीलाई गर्ने गर्छौँ, विद्यार्थीहरूले हामी टिचरहरूलाई गर्नुहुन्छ, अनि मान्छेले मेसिनलाई यो प्रश्नहरू पनि गर्ने गर्छौँ हामी होइन। कुनै पनि मेसिनको कार्यक्षमता चाहिँ 100% हुँदैन, किनभने त्यहाँ घर्षणको कुराहरू आउँछ, के के यावत कुराहरू हुन्छ। मेसिनले पनि त्यसरी 100% काम गर्न सक्दैन। अब हामी मान्छे त झन् 100% काम गर्न सक्दै सक्दैनौँ, किनकि हामीमा त धेरै कुराहरू, थुप्रो त्रुटिहरू हामीमा हुन्छ, कमजोरीहरू हुन्छ। त्यस कारणले गर्दा ममा भएको कमजोरीहरूलाई पनि सुधार गरिदिनु होला। अनि फुल रोप्ने कुराहरू कसरी चाहिँ यसलाई अझ वेल डेभलप्ड रूपमा रोप्न सकिन्छ, कसरी वेल डेकोरेटेड रूपमा रोप्न सकिन्छ, अनि पम्पम भेराइटी जुन छ, गोदावरीको सानो बुसी भेराइटी जुन छ, त्यसको विषयमा पनि म त्यत्रो धेरै जानकार छैन। मैले जानेको कुरा हजुरलाई सेयर गरेको मात्रै हो। त्यसैले हजुरहरूले जानेको कुरा पनि मलाई सेयर गरिदिनु होला। कसरी यसलाई बुसी बनाउने, कहिलेसम्म यसलाई पिन्चिङ गर्ने, त्यो पनि मलाई सिकाइदिनु होला है त। अब मैले भनेको कुराहरू चाहिँ जसले फुल भर्खर मात्र रोप्न सुरु गर्दै हुनुहुन्छ उहाँहरूको निम्ति बेसिक नलेज मात्रै हो, किनकि म पनि बेसिक नलेजबाटै अगाडि जाँदैछु। अब एकदम धेरै नलेज गेन गर्नुभएको जति पनि हुनुहुन्छ, फुल खेती सम्बन्धी ज्ञाताहरू जति पनि हुनुहुन्छ, हजुरहरूले चाहिँ हामी जस्तो बेसिक लेभलबाट उठ्दै गरेको फुल खेतीमा अलिकति इन्ट्रेस्ट राख्दै गरेको साथीभाइहरूलाई हजुरहरूले चाहिँ पनि नलेज सेयर गरिदिनु भयो भने I will be very much grateful होइन। म एकदम थ्याङ्कफुल हुनेछु, ग्रेटफुल हुनेछु। त्यस कारणले गर्दा कमेन्ट मार्फत मलाई सुझाव प्रदान गरिदिनु होला। र मैले दिएको सुझाव चाहिँ बेसिक लेभलमा भर्खर मात्र फुल खेती गर्दै गर्नुहुने साथीहरूको निम्ति मात्रै हो, अरूको निम्ति चाहिँ होइन। फेरि यो है हजुरहरू त जान्नुहुन्छ। त्यस कारणले गर्दा आजको भिडियो चाहिँ कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अनि मेरो फुलबाली कस्तो लाग्यो, मेरो आँगन कस्तो लाग्यो त्यो पनि भनिदिनु होला है त। अनि जाँदा जाँदै म एउटा कुरा चाहिँ देखाउँछु तपाईँहरूलाई। यहाँ मैले अलिकति यहाँको हाँगा बिगाहरू हटाइदिएको छु, अलिकति क्लियर जस्तो देखिँदैछ। र यहाँनिर चाहिँ अर्किड फुल्न लागेको छ। यो चाहिँ वाइल्ड अर्किड हो फेरि होइन, वाइल्ड अर्किड। यो चाहिँ सुनाखरी मैले लिएर रोपेको, यहाँ पर चाहिँ फुल्दैछ, फुलिसकेको छ, तर माथि छ र देखाउनु अलिकति नमिल्ला। फेरि यहाँको पनि मैले डाले घाँसहरू झारिदिएर छ्याङ्गै भएको छ, ऊ माथि फुलिरहेछ अर्किडले। यसको अब जुम गर्नु मिल्दैन र अप्ठ्यारो छ क्या केस चाहिँ। यहाँ फुलेको छ, यस्तै गरेर ऊ त्यहाँ माथि पनि फुलेको छ है, फुलेको छ। यसरी चाहिँ थुप्रो अर्किडहरू मैले यहाँनिर रोपेको छु, सुनाखरीहरू रोपेको छु। हजुरहरूले पनि सुनाखरी कलेक्सन गर्नुहोला, एकदम त्यो जङ्गलमा हराउँदैछ, त्यस कारणले गर्दा त्यसलाई सेभ गर्नुहोला। अनि अस्ति एकजना साथीले नजिकबाट देखाइदिनुहोस् न भनेको थियो, लगभग त्यति बेला झन्डै झन्डै फेडअप भइसकेको थियो सुनाखरी, त्यसो देखाउनु पाइनँ, सरी भन्न चाहन्छु। र यो चाहिँ फुलिसके पछाडि अब आज भोलि पर्सि हुँदै हुँदै यो फुल्छ। यसलाई चाहिँ म क्लियरली हजुरहरूलाई देखाइदिनेछु र एकदम राम्रो छ यो है त। यस्तो भयो आजको भिडियो चाहिँ मैले यहीँ क्लोज गरेँ। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला, फेरि पनि भन्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, यो त मैले भन्नै पर्छ, किनकि सब्सक्राइब बिना हामी बाँच्न सक्दैनौँ, सब्सक्राइबर बिना हामी बाँच्न सक्दैनौँ। हजुरहरू हाम्रो निम्ति ऊर्जा हुनुहुन्छ। ल यति नै भने मैले आजको भिडियोबाट म बिदा हुन चाहन्छु। नेक्स्ट भ्लगमा फेरि पनि भेट्ने नै छौँ। तबसम्मको लागि तपाईँहरूको अगाडि मैले हात हल्लाउनुपर्छ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, फुल जस्तै मुस्कुराउनु होला, खुसी रहनु होला। Bye bye.